म तपाईहरुलाई चाहिँ एम्बेसीको चाहिँ अफिसियल नम्बर चाहिँ यो स्क्रिनमा राखिदिँदैछु, तपाईहरुले हेर्नुहोला र तपाईहरुलाई एम्बेसी पर्यो भने तपाईहरुलाई कल आउने भनेको नि यही नम्बरबाट हो। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब फर्स्टमा त अब तपाईहरु सबैजना सिओई आएको स्टुडेन्टहरुलाई चाहिँ एकदमै मेनी मेनी कङ्ग्रेचुलेसन्स, एकदमै धेरै बधाई छ। अब सिओई आएको छैन भने पनि अब केही समय चाहिँ कुर्नु होला, यानि अब फेब्रुअरीको लास्ट या मार्चको पहिलो हप्तासम्म चाहिँ अब कुनै स्कुलहरूको नआएको या कुनै युनिभर्सिटीहरूको नआएको चाहिँ त्यो बेलासम्म चाहिँ आइपुग्छ। र सँगसँगै हामीले अहिलेसम्म चाहिँ जति पनि प्रोसेस चालेर हामी सिओईसम्म आयौँ, यो भनेको चाहिँ हाम्रो भिजासम्मको लागि 20 देखि 30% मात्रै हो। बाँकी रहेको अब हामीलाई 70% जति चाहिँ अब गर्नै बाँकी छ। र त्यो 70% बाँकी रहेको प्रोसेसहरू चाहिँ के हुन्छ भनेर चाहिँ आज म तपाईँहरूलाई यो भिडियोमा भन्नेवाला छु। र सिओई आइसक्यो भने चाहिँ अब भिजा चाहिँ कसरी कसरी लगाउने हो, प्रोसेस चाहिँ के हुन्छ भनेर तपाईँहरूलाई बुझ्न छ भने चाहिँ फुल भिडियो हेर्नुहोला, तपाईँहरूलाई धेरै नै हेल्प हुन्छ। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। अब हाम्रो सिओई आइसकेपछि हाम्रो पहिलो नम्बर वानमा गर्नुपर्ने काम भनेको चाहिँ हामीले एउटा भिएफएसको डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई भिएफएस भनेको चाहिँ के हो भनेर अहिलेसम्म थाहा पाउनु भएको छैन भने चाहिँ भिएफएस भनेको चाहिँ एउटा अफिस हो जुन चाहिँ काठमाडौँको ठमेलमा रहेको छाया सेन्टरमा छ। त्यहाँनिर चाहिँ हामीले अब भिजा लगाउन जानुपर्ने हुन्छ, यानि हाम्रो सबै डकुमेन्टहरूलाई जम्मा गरेर चाहिँ हामी चाहिँ भिएफएसमा चाहिँ हाम्रो भिजा एप्लाई गरिदिनु भनेर चाहिँ हामी त्यहाँनिर जानुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामी भिजा एप्लाई गर्नको लागि चाहिँ हामीले एउटा डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ। जस्तै यो यो मितिमा चाहिँ म चाहिँ मेरो डकुमेन्ट बोकेर चाहिँ यो अफिसमा चाहिँ आउँछु र मेरो डकुमेन्टहरू चाहिँ तपाईँहरूले एम्बेसीमा पठाइदिनु होला भनेर चाहिँ त्यसरी हामीले एउटा भिएफएसको डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ। र यो भिएफएस डेट चाहिँ तपाईँहरूले नजिकैको आफ्नो साइबर अथवा आफ्नो कन्सल्टेन्सीहरूबाट पनि भर्न सक्नुहुन्छ, या कुनै साथी छ अब यस्तो कम्प्युटर सम्बन्धी चाहिँ अलि जानकारी राख्ने, जिज्ञासा राख्ने कोही साथीहरू छ भने पनि उनीहरूसँग पनि यो भिएफएस डेट बुक गर्न चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ। हाम्रो बेलामा चाहिँ अब साथीहरूले चाहिँ यत्तिकै लिइदिन्थेन होइन, तर त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि त्यो बेलामा चाहिँ भिएफएस डेट बुक गरेको चाहिँ पैसा लाग्थेन र अहिले चाहिँ भिएफएस डेट बुक गरेको लगभग यस्तै 2200 हो कि समथिङ कति रुपियाँ चाहिँ लाग्छ रे भनेर चाहिँ मलाई सुन्नमा आएको छ। र अहिले चाहिँ पैसा लाग्ने भएको छ, तपाईँहरूले डेट बुक गर्ने बेलामा पनि पैसा लाग्छ। र अब जस्तै मानिलिउँ तपाईँहरूको सिओए चाहिँ फेब्रुअरीको 20मा आयो भने तपाईँहरूले भिएफएस डेट यानि भिजा हान्न जाने दिन पनि एक महिना पछाडि यानि 30 दिनको अन्तरालमा यानि अब मार्चको 20तिर चाहिँ तपाईँहरूले आफ्नो भिएफएस डेट चाहिँ लिनुहोला। किन भन्दाखेरि यो 30 दिनको दौरानमा चाहिँ तपाईँहरूले बाँकी अरू सबै कामहरू गर्नुपर्छ, जस्तै अब एनओसी लिने, स्कुललाई पैसा पठाउने र त्यो प्रोसेस चाहिँ अहिले एकैछिनमा आउँछ। र तपाईँहरूले चाहिँ सँगसँगै यो भिएफएस डेट चाहिँ बुक गर्ने बेलामा आफ्नो बारको नि ख्याल गर्नुहोला। किन भन्दाखेरि हामीले भिएफएसमा डकुमेन्ट चाहिँ एप्लाई गरिसकेपछि हामी 3 दिन चाहिँ काठमाडौँमा बस्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले अब शुक्रबारमा चाहिँ आफ्नो डेट पार्नुभयो भने यानि शुक्रबार चाहिँ भिएफएस जाने पर्यो भने चाहिँ तपाईँहरू चाहिँ 5 दिन बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि शनिबार र आइतबार चाहिँ भिएफएसको चाहिँ काम हुँदैन, यानि एम्बेसीमा चाहिँ काम हुँदैन र त्यसरी चाहिँ तपाईँहरूको 2 दिन अझै एक्स्ट्रा थपिन्छ र 5 दिन चाहिँ बस्नुपर्ने हुन्छ। र अब यदि कतिपय स्टुडेन्टहरूलाई चाहिँ भिएफएस चाहिँ कसरी भर्ने होला, मलाई आफै भर्न मन छ भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने पनि म डिस्क्रिप्सन बक्समा चाहिँ यो भिएफएस कसरी भर्ने भनेर चाहिँ त्यो भिडियोको लिङ्क चाहिँ राखिदिन्छु। तपाईँहरूले यो भिडियोपछि त्यो भिएफएस कसरी भर्ने भनेर त्यो भिडियो पनि एकचोटि हेर्न चाहिँ सक्नुहुन्छ। र यो भिएफएस ग्लोबलको साइटमा चाहिँ अब प्रायः जसो धेरै स्टुडेन्टहरूले चाहिँ दिनकै एप्लाई गरिरहने, दिनकै बुक गरिरहने भएको हुनाले चाहिँ त्यो साइट चाहिँ कहिले कहिले सर्भर चाहिँ अलि डाउन हुने गर्छ। त्यही भएको हुनाले चाहिँ अहिले मिलेको छैन भने एक घन्टापछि, एक घन्टापछि त्यसरी चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला र तपाईँहरूको अब त्यो मिलेको बेला चाहिँ ठ्याक्कै डेट खुलिहाल्छ र एउटा 30 दिनको ग्याप लिएर चाहिँ एउटा डेट चाहिँ सेलेक्ट गरेर चाहिँ आफ्नो भिएफएस डेट लिनुहोला। र त्योमा चाहिँ सबैभन्दा मेन कुरो भनेको चाहिँ आफ्नो सबै डिटेल्सहरू यानि नाम, स्पेलिङ, डेट अफ बर्थहरू चाहिँ एकदमै मिलाएर राम्रोसँग राख्नुहोला। अहिले चाहिँ भिएफएसमा चाहिँ दुईवटा लाइन हुन्छ, एउटा चाहिँ प्रिमियमको लाइन हुन्छ र अर्को चाहिँ नर्मल स्टुडेन्टको लाइन हुन्छ। र यो प्रिमियम र नर्मल भनेको के हो भनेर तपाईँहरूलाई थाहा छैन भने म बुझाइदिन्छु। यो प्रिमियमको काम चाहिँ के हो, प्रिमियम लाइन भनेको चाहिँ के हो भनेर त्यसको बारेमा बुझ्नु। अब भिएफएसमा तपाईँहरूले डकुमेन्ट एप्लाई गर्न चाहने बेला त्यहाँनिर थुप्रो डकुमेन्टहरू चाहिँ लिएर जानुपर्ने हुन्छ तपाईँले, यानि पासपोर्ट, एप्लिकेसन फर्म, सिओई, पासपोर्टको फोटोकपी यताउता।
तपाईँहरूले लिएर चाहिँ जानुपर्ने हुन्छ। र अब त्यस्तो बेलामा चाहिँ प्रायःजसो स्टुडेन्टहरूको चाहिँ एउटा दुईवटा डकुमेन्टहरू चाहिँ छुटमुट भइरहेको हुन्छ र त्यो छुटमुट भएको हुनाले चाहिँ अब प्रायःजसो विद्यार्थीहरूलाई चाहिँ अब एम्बेसी पनि पर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ यो प्रिमियमले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको त्यहीँनिर तपाईँहरूलाई एउटा अगाडि चाहिँ एकजना भिएफएसको सर म्यामहरूसँग चाहिँ राखेर चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ उनीहरूले चेक गर्छ राम्रोसँग र त्यहाँनिर कुनै छुटमुट डकुमेन्ट छ कि छैन उनीहरूले चाहिँ राम्रोसँग चेक गर्छ। र यदि कुनै डकुमेन्ट चाहिँ छुटमुट छ, यसले गरेर चाहिँ तपाईँहरूलाई एम्बेसी पर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ उनीहरूले चाहिँ तपाईँहरूलाई खबर गरिदिन्छ कि यो डकुमेन्ट चाहिँ छुटेको छ, यो डकुमेन्ट चाहिँ हाल्नु होला भनेर, या अब यो आज दिउँसोभरिमा, भोलि दिउँसोभरिमा चाहिँ यो डकुमेन्ट चाहिँ लिएर आउनु होला भनेर चाहिँ तपाईँहरूलाई त्यसरी भनिदिन्छ। र यदि तपाईँहरूले चाहिँ अब नर्मल लाइनमा बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई नर्मल लाइनमा चाहिँ त्यस्तो केही पनि भन्दैन, तपाईँहरू उभिने हो र तपाईँहरू बसेर चाहिँ सिधै अब तपाईँहरूले डकुमेन्ट बुझाउने हो, उनीहरूले चेक पनि गर्दैन र तपाईँहरूलाई यो डकुमेन्ट खाली छ, यो यो छ भनेर पनि केही पनि भन्दैन। र अब यसमा चाहिँ प्राइस रेन्जको कुरा गर्नुपर्दा चाहिँ खास नर्मलमा गएको चाहिँ लगभग 6270को रेन्जमा पर्छ भने चाहिँ तपाईँहरूको यता प्रिमियममा जाँदाखेरि चाहिँ लगभग 9980को रेन्जमा चाहिँ पर्न जान्छ। र अब यदि तपाईँहरूले चाहिँ अब 2500 3000को मुख नहेरिकन अब डकुमेन्ट चाहिँ राम्रैसँग हाल्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ प्रिमियमबाट जान सक्नुहुन्छ। तर नर्मलबाट पनि भिजा नआउने चाहिँ हुँदैन, नर्मलबाटै मेरो साथीको पनि भिजा आएको छ। प्रिमियममै जानुपर्छ भन्ने चाहिँ हुँदैन, तर जसको चाहिँ मन आत्तिएको हुन्छ, यो म 2-3 हजारको मुख चाहिँ हेर्दिनँ भन्ने जस्तो हुन्छ, त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ यो प्रिमियम चाहिँ हो। 2500 3000ले पनि थोरै म्याटर गर्छ। अब म चाहिँ नर्मल लाइनबाटै जान चाहन्छु भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ म तपाईँहरूको लागि चाहिँ एउटा फोटो हालिदिन्छु स्क्रिनमा, अहिले तपाईँहरूले देख्न सक्नुभएको होला। यो चाहिँ हाम्रो भिएफएस जाने बेलामा चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्ने को एउटा फोटो हो र यो फोटो चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर राख्नु होला र तपाईँहरूले भिएफएस जाने बेलामा चाहिँ आफ्नो यो सबै डकुमेन्टहरू चाहिँ छ कि छैन भनेर चाहिँ एकचोटि राम्रोसँग चाहिँ चेक गर्नु होला र कन्सल्टेन्सीको सर म्यामलाई पनि यो फोटो देखाएर चाहिँ तपाईँहरूले यहाँ यहाँ अब के कुरा थप्न पर्छ कि यति कुराले मिल्छ कि मिल्दैन भनेर चाहिँ तपाईँहरूले चाहिँ एकचोटि चेक चाहिँ गर्नु होला। र तपाईँहरूको प्रिमियममा हाल्ने भनेको नि सबै यही डकुमेन्ट नै हो, तर उनीहरूले चाहिँ सिर्फ आफ्नो हातैले हेरिदिन्छ भन्ने फरक मात्रै हो। तपाईँहरूले जे होस् नर्मलमा पनि यो यो डकुमेन्ट हालेर चाहिँ आफैले चाहिँ एउटा प्रिमियमको फिल चाहिँ लिन सक्नुहुन्छ। र अब यसैसँगै हामी चाहिँ दोस्रो प्रोसेसतर्फ लागौँ। अब दोस्रो प्रोसेसमा चाहिँ हामीले भिएफएस डेट चाहिँ लिइसकेपछि चाहिँ हामीले चाहिँ एनओसी लिन पर्ने हुन्छ, यानि नो अब्जेक्सन सर्टिफिकेट। यो सर्टिफिकेटले चाहिँ के भन्छ भन्दाखेरि यो विद्यार्थी चाहिँ बाहिर गएर पढे, हाम्रो यो नेपाल सरकारलाई चाहिँ केही पनि आपत्ति छैन भनेर चाहिँ यसरी तपाईँहरूलाई चाहिँ एउटा सर्टिफिकेट चाहिँ नेपाल सरकारले दिने हुन्छ। र हामीलाई एनओसी चाहिँ किन काम लाग्छ भन्दाखेरि हामीलाई एनओसी चाहिँ हाम्रो पैसा चाहिँ यता जापान स्कुललाई चाहिँ पठाउने बेलामा चाहिँ काम लाग्छ, यानि हामीलाई ब्याङ्कमा चाहिँ एनओसी पनि चाहिने हुन्छ यहाँ जापान स्कुललाई चाहिँ पैसा पठाउनको लागि। त्यही भएको हुनाले एनओसी चाहिँ हाम्रो प्रोसेसको चाहिँ नम्बर 2मा आउँछ र एनओसी चाहिँ हामीले अनलाइनबाट भर्न सक्छौँ। एनओसी भर्नलाई चाहिँ हामीले अब कन्सल्टेन्सीलाई पनि भन्न सक्छौँ या आफ्नो नजिकैको साइबरमा गएर पनि हामीले आनन्दले भर्न सक्छौँ। एनओसी चाहिँ हाम्रो बेलामा चाहिँ हामीलाई चाहिँ कन्सल्टेन्सीले नै भरिदिएको थियो, त्यही भएको हुनाले खासै त्यति चिन्ता चाहिँ भएन। तर तपाईँहरूको अब कन्सल्टेन्सीले भरिदिँदैन भने चाहिँ तपाईँहरूले नजिकैको साइबर पसलमा गएर पनि भर्न सक्नुहुन्छ। र एनओसीको लागि चाहिँ तपाईँहरूलाई केही डकुमेन्टहरू चाहिँ रिक्वायर्ड हुने गर्छ र त्यो डकुमेन्टहरू चाहिँ के हो भनेर तपाईँहरूले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ। र तपाईँहरूको एनओसी चाहिँ सुरुमा चाहिँ भेरिफाई हुन्छ र भेरिफाई भइसकेपछि चाहिँ तपाईँहरूलाई जिमेलमा अथवा मोबाइलमा चाहिँ म्यासेज आउँछ कि तपाईँहरूको एनओसी चाहिँ भेरिफाई भयो भनेर, त्यसरी तपाईँहरूलाई चाहिँ म्यासेज आउँछ। र यो एनओसीको लागि चाहिँ तपाईँहरूले 2000 रुपियाँ चाहिँ बुझाउन पर्ने हुन्छ। अब यदि तपाईँहरूले अनलाइनबाटै एनओसीको सर्टिफिकेट पाउँदै हुनुहुन्छ भने तपाईँहरूले अनलाइनबाटै यानि ई सेवा खल्तीबाट चाहिँ तपाईँहरूले पे गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ अब काठमाडौँ जानुपर्ने भयो एनओसी लिनको लागि भने चाहिँ तपाईँहरूले त्यही काठमाडौँको एनओसी अफिसमै बुझाउन सक्नुहुन्छ या तपाईँहरूले चाहिँ अब ई सेवाबाटै बुझाउन सक्नुहुन्छ नेपाल सरकारको खातामा। त्यहाँनिर तपाईँहरूले 2000 रुपियाँ चाहिँ हालिदिन पर्ने हुन्छ र सँगसँगै चाहिँ त्यो 2000 हालिदिएको चाहिँ स्क्रिनसट चाहिँ राखिरहनु होला, किन भन्दाखेरि तपाईँहरू एनओसी लिन जाने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँनिर प्रुफ माग्छ मोड अफ पेमेन्टको, यानि पेमेन्ट चाहिँ गर्नुभएको थियो कि थिएन भनेर चाहिँ तपाईँहरूलाई प्रुफ माग्ने हुन्छ। त्यही भएको हुनाले ई सेवाको यदि तपाईँहरूले अनलाइन पाउँदै हुनुहुन्छ यानि काठमाडौँ जाँदै हुनुहुन्छ भने पनि एउटा स्क्रिनसट चाहिँ राख्नु होला एज अ प्रुफ। अब एनओसी हामीले प्राप्त गरिसकेपछि चाहिँ अब बल्ल हामीले चाहिँ स्कुललाई चाहिँ यानि जापानको गाक्कोलाई चाहिँ पैसा पठाउन पर्ने हुन्छ। र त्यो पैसा पठाउनको लागि चाहिँ हामीलाई सुरुमा चाहिँ एउटा ब्याङ्क खाता चाहिने हुन्छ। त्यो ब्याङ्क खाता चाहिँ हाम्रो ए ग्रेडको हुनपर्छ, यानि क वर्गको ब्याङ्क हुनपर्छ, जस्तै हाम्रो नबिल ब्याङ्क, एनएमबी ब्याङ्क, कुमारी ब्याङ्क होइन, र त्यसपछि ग्लोबल ब्याङ्कहरू, कृषि विकास ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कहरू, सिद्धार्थ ब्याङ्कहरू, यस्तो जुन पनि तपाईँहरूले ए ग्रेडको ब्याङ्कहरूबाट चाहिँ खाता खोल्न सक्नुहुन्छ। सकेसम्म चाहिँ अहिले चाहिँ जसलाई स्पोन्सर देखाउनु भएको छ उहाँकै एकाउन्टबाट चाहिँ सकेसम्म यहाँ जापानमा चाहिँ पैसा पठाउनु होला। किन भन्दाखेरि अहिले तपाईँहरूले यहाँ जापानको नयाँ रुल चाहिँ सुन्न पाउनु भएको होला, अहिले चाहिँ पैसा नेपालबाटै हाल्नुपर्छ स्कुललाई भनेर। अब कतिपय गाक्कोहरूले चाहिँ लागू गरेको छैन, तर म्याक्सिमम् गाक्कोहरूले चाहिँ 70देखि 80% गाक्कोहरूले चाहिँ अब नेपालबाटै पैसा पठाउनुपर्छ भनेर चाहिँ एप्लाई गरिसकेको छ र हाम्रो पनि त्यही नै हो है, नेपालबाटै पैसा पठाउनुपर्छ। र त्यो नेपालबाट पैसा पठाउने बेलामा चाहिँ हाम्रो स्पोन्सरकै खाताबाट चाहिँ पैसा आएको चाहिँ देखाउनुपर्छ। र म सुरुमा यहाँ जापान आउने बेलामा चाहिँ मैले जापानको गाक्कोलाई पैसा चाहिँ मैले मेरो आफ्नै पर्सनल एकाउन्टबाट चाहिँ पठाएको थिएँ, मैले चाहिँ एनएमबी ब्याङ्कबाट चाहिँ पठाएको थिएँ। र यो खाता पठाउने बेलामा चाहिँ जे होस् तपाईँहरूलाई एउटा पान कार्ड भन्ने हुन्छ, त्यो चाहिँ एकदमै मस्ट चाहिने हुन्छ। र तपाईँहरूको स्पोन्सरको छ कि छैन त्यो चाहिँ एकचोटि कन्फर्म गर्नुहोला। मेरो यो पालि पैसा पठाउने बेलामा चाहिँ मेरो बुवाको चाहिँ पान कार्ड चाहिँ थिएन, त्यही भएको हुनाले एउटा पर्सनल प्यान कार्ड चाहिँ चाहिन्छ। यो पर्सनल प्यान कार्ड तपाईँहरूको स्पोन्सरको बनाउनु भएको छैन भने चाहिँ आजै गएर बनाउनु होला। ट्याक्स अफिसमा गएर तपाईँहरूको आधा घन्टा एक घन्टाको दौरानमा चाहिँ तपाईँहरूको स्पोन्सरको चाहिँ पान कार्ड बन्छ। र यदि तपाईँहरूले आफ्नै थ्रुबाट पनि पठाउन चाहनुहुन्छ भने तपाईँहरूको आफ्नै पान कार्ड पनि चाहिने हुन्छ। र अब हाम्रो यसैसँगै जापान स्कुललाई पैसा पठाइसकेपछि र जापान स्कुलले चाहिँ पैसा रिसिभ गरेर ओके भइसकेपछि चाहिँ तपाईँहरूको ओरिजिनल डकुमेन्ट चाहिँ उनीहरूले यता नेपालको कन्सल्टेन्सीलाई चाहिँ पठाइदिन्छ। यहाँ जापानको गाक्कोसँग चाहिँ तपाईँहरूको ओरिजिनल सिओई र तपाईँहरूको N4 N5 को एक्जामको सर्टिफिकेट चाहिँ हुन्छ र उनीहरूले चाहिँ यता अब कन्सल्टेन्सीलाई पठाइदिन्छ। र त्यो कन्सल्टेन्सीबाट चाहिँ तपाईँहरूले अब त्यो ओरिजिनल डकुमेन्टहरू चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। र त्यो रिसिभ गर्नको लागि चाहिँ तपाईँहरूले लास्टमा चाहिँ आफ्नो कन्सल्टेन्सीको चार्ज चाहिँ बुझाउन पर्ने हुन्छ। र अब तपाईँहरूको कन्सल्टेन्सी चार्ज कति छ, 1 लाख 1.5 लाख कति रुपियाँ छ, तपाईँहरूले बुझाउन पर्ने हुन्छ। र त्यो बुझाइसकेपछि चाहिँ बल्ल नेपालको कन्सल्टेन्सीले चाहिँ तपाईँहरूलाई त्यो ओरिजिनल डकुमेन्ट दिन्छ। र हो यो जुन जुन तपाईँहरूले ओरिजिनल डकुमेन्टहरू पाउनुहुन्छ त्यही डकुमेन्टलाई चाहिँ तपाईँहरूले एरेन्ज गरेर चाहिँ जुन मैले तपाईँहरूलाई भिडियोको स्टार्टिङमा भिएफएसमा चाहिँ तपाईँहरूले यो यो डकुमेन्ट लानुपर्छ भनेर मैले भनेको थिएँ, हो त्यो डकुमेन्टको फर्मेटको अनुसारले चाहिँ तपाईँहरूले यो डकुमेन्टहरूलाई चाहिँ एरेन्ज गरेर मेरो यो डकुमेन्ट आयो कि आएन, आयो कि आएन, यो कुन कुन छ डकुमेन्ट भनेर चाहिँ तपाईँहरूले चेक गरेर चाहिँ बल्ल तपाईँहरू चाहिँ अब भिएफएसको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ। र मैले जस्तै तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ, भिएफएसको लागि चाहिँ तपाईँहरूले 30 दिनको ग्याप चाहिँ लिनु होला भनेर। हो यो 30 दिनको भित्रमा चाहिँ तपाईँहरूले यस्तै कामहरू गर्ने हो, जस्तै एनओसी बनाउने, ब्याङ्क बनाउने, स्कुललाई पैसा बुझाउने होइन, यस्तो माइनर कामहरू चाहिँ तपाईँहरूले यो 30 दिनको भित्रमा चाहिँ गर्ने हो। र सुन्दा चाहिँ तपाईँहरूलाई छिट्टै लागे पनि तपाईँहरूलाई केही समय लाग्ने हुन्छ। अब जस्तै कुनै विद्यार्थीहरूको चाहिँ एनओसी चाहिँ not verified भनिदिन्छ, अब फेरि भेरिफाई गर्न फेरि एक हप्ता चाहिँ कुर्न पर्ने हुन्छ। त्यसरी चाहिँ समय बितेको चाहिँ थाहा हुँदैन। र यो लगभग 30 दिन चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा पर्फेक्ट डे हुन्छ तपाईँहरूको भिएफएसको लागि चाहिँ। मेन कुरो भनेको चाहिँ तपाईँहरूको ओरिजिनल डकुमेन्ट चाहिँ एकदमै म्याटर गर्छ तपाईँहरूको भिएफएसमा जाने बेलामा। बरु सिओईको चाहिँ कलर कपी होस् मतलब भएन, तर तपाईँहरूको N5 अथवा N4 लेभलको चाहिँ तपाईँहरूलाई ओरिजिनल सर्टिफिकेट चाहिँ चाहिने हुन्छ। र यदि तपाईँहरूले अब कन्सल्टेन्सीले फोटोकपी नै हुन्छ भनेर तपाईँहरूलाई पठाइदियो भने भिएफएसले चाहिँ तपाईँहरूको त्यो कलर कपी चाहिँ लिँदैन र तपाईँहरूलाई चाहिँ एम्बेसी पर्ने चान्सेस चाहिँ एकदमै पिक हुन्छ, यानि एकदमै हाईमै हुन्छ। र जस्तै भर्खर मैले अस्ति एम्बेसी रिलेटेड भिडियो हालेको थिएँ र मेरो साथीको पनि त्यस्तै भएको हो। त्यही भएको हुनाले चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ कन्सल्टेन्सीलाई प्रेसर गरेर चाहिँ जापानको स्कुलबाट चाहिँ ओरिजिनल डकुमेन्टहरू चाहिँ सक्दो छिटो चाहिँ फुत्काउन खोज्नु होला र कन्सल्टेन्सीलाई नि चार्ज चाहिँ बुझाइदिइहाल्नु होला। र त्यो बुझाउनु अगाडि चाहिँ जे होस् कन्सल्टेन्सीलाई चाहिँ भनिरहनु होला कि मेरो ओरिजिनल डकुमेन्ट चाहिँ सकेसम्म मलाई ओरिजिनलै चाहिन्छ भनेर। र अब हाम्रो यसैसँगै जे होस् भिजाको प्रोसेस चाहिँ एन्डिङ एन्डिङमा आइसकेको छ। अब चाहिँ हामी भिजा प्रोसेसको चाहिँ धेरै नजिक छौँ। हाम्रो सिर्फ एउटा मात्रै काम छ, यानि भिएफएस जाने। भिएफएस चाहिँ हाम्रो काठमाडौँको ठमेलमा एउटा छाया कम्प्लेक्स भन्ने ठुलो बिल्डिङ छ, एकदमै ठुलै छ है। त्यो बिल्डिङमा चाहिँ तपाईँहरू चाहिँ जान पर्ने हुन्छ। त्यो बिल्डिङमा चाहिँ लगभग थर्ड फ्लोरमा छ क्या जापानको लागि भिएफएस र फोर्थ फ्लोरमा चाहिँ अस्ट्रेलियाको लागि भिएफएस छ। अब थर्डमा I guess मलाई थर्डै लागेको छ है, म पनि गएको थिएँ र मलाई अहिले खासै याद चाहिँ भएन। हामी चाहिँ थर्ड फ्लोरमा जानुपर्ने हुन्छ र थर्ड फ्लोरमा गइसकेपछि अब त्यही हो, हाम्रो सबै डकुमेन्टहरू लिएर जानुपर्छ र त्यसमा अब के के डकुमेन्ट लानुपर्छ तपाईँहरूले स्क्रिनसट राखिसक्नुभयो होला। र त्यही हो, अघि मैले सुरुमा भने जस्तै तपाईँहरूलाई दुईवटा लाइन हुन्छ, एउटा नर्मल एउटा प्रिमियम, तपाईँ कुनमा गर्ने भनेर। अब डकुमेन्टमा ओके छ, ढुक्कै हुनुहुन्छ भने तपाईँहरू नर्मलमा गएर आनन्दले जान पनि सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ अब डकुमेन्टमा डाउट लागेको छ, अब 2-4 हजारको म मुख हेर्दिनँ भन्नुहुन्छ भने तपाईँहरू चाहिँ प्रिमियमबाट जान पनि सक्नुहुन्छ। तर नर्मल प्रिमियममा तपाईँहरूले अब डकुमेन्ट राम्रैसँग मिलाउनु भएको छ भने दुईवटैबाट सिओई आउँछ। अब प्रिमियमबाट चाहिँ सिओई आउने, नर्मलबाट नआउने भन्ने चाहिँ हुँदैन। र तपाईँहरूले चाहिँ यसरी नै अब भिएफएसमा चाहिँ आफ्नो सबै डकुमेन्टहरू चाहिँ बुझाइसकेपछि तपाईँहरूलाई चाहिँ जे होस् 3 दिनसम्म चाहिँ काठमाडौँ भ्याली चाहिँ नछोड्नु होला भनेर चाहिँ उनीहरूले भनिदिन्छ। अब नभने पनि मैले भनिदिएको, तपाईँहरू चाहिँ 3 दिनसम्म चाहिँ काठमाडौँमै बस्नु होला। यानि सोमबार डकुमेन्ट बुझाउनु भएको छ भने मङ्गलबार, बुधबार, बिहिबारसम्म चाहिँ काठमाडौँमै बस्नु होला। बिहिबारसम्म तपाईँहरूलाई एम्बेसीबाट कल आएन भने चाहिँ तपाईँहरूलाई कल परेन, यानि एम्बेसी परेन भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूको लागि एउटा एकदम इम्पोर्टेन्ट कुरा पनि राखिदिन्छु म। तपाईँहरूलाई चाहिँ एम्बेसीको चाहिँ अफिसियल नम्बर चाहिँ यो स्क्रिनमा राखिदिँदैछु, तपाईँहरूले हेर्नुहोला। र तपाईँहरूलाई एम्बेसी पऱ्यो भने तपाईँहरूलाई कल आउने भनेको नि यही नम्बरबाट हो। र तपाईँहरूले अहिले स्क्रिनमा चाहिँ नम्बर देखिरहनु भएको होला, यही नम्बरबाट चाहिँ तपाईँहरूलाई चाहिँ एम्बेसी पऱ्यो भने चाहिँ एम्बेसीको कल आउँछ। र यो नम्बरलाई चाहिँ तपाईँहरूले अब कन्ट्याक्ट लिस्टमा सेभ गर्ने हो कि अब स्क्रिनसट गरेर राख्ने हो, तपाईँहरूले चाहिँ राख्नु होला जापान एम्बेसी भनेर। र मैले पनि जे हो सेभ गरेर चाहिँ राखेको थियो मेरो बेलामा चाहिँ। र यो 3 दिनभित्रमा पनि तपाईँहरूलाई कल आएन भने चाहिँ तपाईँहरू आनन्दले आफ्नो घर चाहिँ फर्किन सक्नुहुन्छ र तपाईँहरूले बाँकी आफ्नो सपिङको कामहरू चाहिँ गर्न थाल्न सक्नुहुन्छ। र अब यदि तपाईँहरूलाई चाहिँ सपिङ चाहिँ के के गर्नुपर्छ, यहाँ जापानको माहौल अनुसारले तातो चिसो कपडाहरू चाहिँ के कस्तो कुराहरू चाहिँ हाल्नुपर्छ भनेर तपाईँहरूलाई एउटा आइडिया लिन छ भने चाहिँ तपाईँहरूले मेरो सपिङको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। थुप्रो स्टुडेन्टहरूले चाहिँ हेरेर चाहिँ जे होस् राम्रो प्रतिक्रिया चाहिँ दिएको छन्। र अस्ति म यहीँ जापानमा चाहिँ एकजना हाम्रो सब्सक्राइबरलाई भेट्ने बेलामा पनि उसलाई चाहिँ यो सपिङको भिडियो चाहिँ एकदमै मन परेको थियो। त्यही अनुसारले चाहिँ कपडाहरू लिएर आएको थिएँ र यहाँनिर भने अनुसार नै रहेछ भनेर चाहिँ उसले यस्तो फिडब्याक पनि दिएको थियो। र तपाईँहरूले सपिङको बेलामा त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा चाहिँ तपाईँहरूले थम्बनेल देखिरहनु भएको होला। यही भिडियो चाहिँ तपाईँहरूले सपिङको बेला पनि हेर्न सक्नुहुन्छ। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। सिओईको प्रोसेस भनेको यति नै हो र यति पछि चाहिँ हाम्रो भिजा आउँछ र भिजा आइसकेपछि अब जापानमा आउने, काम गर्ने, त्यही त हो।